अरूहरूको मेसेजले लभ पर्छ, हाम्रो हाँसेर लभ हुन्छ फेरि, त्यस्तो केटा हो।
च्यालेन्ज है, च्यालेन्ज है। कसले परसम्म छोड्ने च्यालेन्ज ल। सो हेलो एन्ड नमस्ते everyone, hope you guys are fine. सबैजना सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै आरामै छु। So new day new vlog guys होइन। अहिले चाहिँ लाइक अघिसम्म पानी परिरहेको थियो, अहिले फेरि घाम लागिरहेको थियो, अनि फेरि अहिले चाहिँ मौसम कस्तो कस्तो भइरहेको छ, अहिले चाहिँ क्लियरै छ आकाश जे होस् भनौँ होइन। सो अहिले चाहिँ निस्किन आँटिरहेको छौँ अनि अहिले चाहिँ गएर दिपेश भेट्नु जाने। अब दिपेश र मेरो छोटो राइड गर्ने भन्ने प्लान थियो, लाइक कतातिर गइन्छ थाहा छैन। अब दिपेशलाई भेट्नु जाउँ। दिपेश कुटिरहेको छ अघि चिया पसलमा, रिसाइसक्यो होला मसँग, किन भन्दाखेरि लाइक म अघि नै निस्किन्छु भनेर भनेको, अनि के के हुन्छ नि माइक क्वालिटी के के मिलाउँदा मिलाउँदा ढिलो भइदिरहेको क्या। अनि निस्किने एउटा काम थियो, काम भ्याएर आएर चाहिँ अब निस्किन आँटेको। अब दिपेश चिया पसलमा कुटिरहेको छ भन्दै थियो, चिया पसल जाने, चिया पसलमा अब चिया सिया खाने अनि कुरासुरा गरौँ, अनि त्यसपछि कहाँसम्म हुन्छ राइड त्यही हो होइन, जे हुन्छ त्यो देखाइ नै हाल्छु म। सो त्यही हो निस्क्यौँ। अनि मलाई इन्स्टामा कनेक्ट भएर बस्नु भएको छैन भने इन्स्टामा कनेक्ट भएर बस्न सक्नुहुन्छ, इन्स्टाको लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा हुनेवालामा छ। सो त्यही भन्दै अब चाहिँ बाइक साइक निकालौँ होइन, निकाल्नु त निकालिसक्यो, रेडी नै भइसक्यो, अब चाहिँ निकाल्नुपर्ने हुन्छ होइन। तर बाइक त आज लास्ट फोहोर छ क्या, पानी परिरहेको छ नि त 2-3 दिन भयो, अनि बाइक चाहिँ पुरै फोहोर छ क्या। तर पनि बाल छैन, अब आज नि यति चलाउने, अब भोलि चाहिँ क्लिन गरेर राख्ने होला, नभए अहिले बेलुका आएर चाहिँ लाइक बाइक सफा गर्छु होला म। अति नै फोहोर छ क्या बाइक, यस्तो फोहोर, हात यस्तो सेतो हुने गरेर फोहोर छ होइन। अब त्यही हो, अब चाहिँ निस्क्यौँ। दिपेश र मेरो कहाँ राइड हुन्छ म त्यो अहिले बाटोमा भनि नै हाल्छु, अझ एक्सप्लेन गर्दै गइहाल्छु। त्यही हो, अब चाहिँ निस्क्यौँ है त, पिस आउट। बाइक क्या फोहोर भएको छ यार, त दुइटा एफजेड भित्री। अहिले चाहिँ टक्कसँग हामी गोदावरीसम्म पुग्न आँटिरहेको छ, गोदावरीको गार्डनसम्म होइन। अनि हिजो चाहिँ लगभग हामी निस्किनु पाएन भनौँ न होइन, हिजो चाहिँ लगभग जानु निस्किनु पाएन, किनभने हिजो चुनावको माहौल थियो, अनि घरबाट निस्किनु नदिरहेको थियो होइन, टाइट चेकिङ भएको कारणले गर्दा हिजो चाहिँ निस्केनौँ। अनि आज चाहिँ हामी दिपेश, म अनि दिपेशको साथीहरू दुईजना होइन, टक्क तिनवटा बाइकमा जान आँटिरहेको छु। ओइ दिपेशले चलबल दिइहाल्यो आज, उडायो उडायो उडायो, सही हो। नेभर राइड अन फुटपाथ होइन, त्यही भन्न चाहन्छु, तर बेला बेलामा चलाउनु नै पर्छ। लाइक अहिले चाहिँ घाम लाग्ने बेला निस्किहाल्नु पर्ने, अनि पानी पर्छ नि त, पानी घाम पानी घाम भइरहेछ मौसमहरू अहिले। अनि पानी पर्ने टाइममा एडिटिङलाई टाइम दियो, अनि अरू बेला चाहिँ फेरि टक्क निस्किहाल्यो कि। अब बिलुकलाई चाहिँ बोकेर आएको छ आज त मैले, तर डर छैन। रोड त तर धेरै खाली यार म्याक्सिममै, यस्तरी त छिटै पुगिन्छ हामी। ओहो झनै ठोक्यो दिपेश केटी जिस्काउँदै, सही सही सही। तर धेरै खाली छ रोड यार। जे होस् हामी अब यो नेक्स्ट विकको नेक्स्ट विक चाहिँ हामी पोखरा आउँदैछौँ, चितवन पोखरा होइन। भेट्ने प्रयास गर्छु जे होस् म होइन, सबैजनालाई कसैको मन दुखाउँदिनँ। अब हजुरहरूले गर्दा म यहाँसम्म आइपुगेँ हो, अनि मैले नै हजुरहरूलाई त्यो साथ छोड्यो भने त म I am not a good person हुन्छ नि त त्यसपछि त। अनि त्यही कारणले गर्दा पनि सकेसम्म म सबैलाई भेट्ने कोसिस गर्छु, हजुरहरूले पनि कोसिस गरिदिनु होला। जे होस् इन्स्टाको स्टोरीहरू अपडेट भइदिनु होला होइन, म कुन ठाउँ पुगेँ भने हालेर हुन्छ इन्स्टाको स्टोरीमा चाहिँ लङ जाँदाखेरि। अनि टक्क भेट्नुपर्छ केटा हो, सँगै बसेर चिया खानुपर्छ। ए बताएँ मैले। आज दिपेश र मेरो पो रेस पऱ्यो त। टक्क उताबाट चाहिँ सिधाबाट खिच्दैछ, हामी यताबाट बाङ्गोबाट होइन, टक्कसँगै त नि अब चलाउने पारा भनेकै। केटा हो कस्तो छ हाइवे, कस्तो छ हाइवे? यसरी खिच्ने नि त खास भनेको एङ्गल होइन, यता साइडबाट टक्कसँग खिचिरहेको छ। कस्तो आइरहेछ केटा हो, कस्तो आइरहेछ? आज स्पिड चेकिङै रहेन रहेछ खासै, स्मुथ लिने हो क्या यसरी खास, घ्यार घ्यार गर्छ नि त्यो खास राम्रो होइन क्या। स्मुथ क्या अब एकै र लास्टमा यसरी बटाइरहनुपर्छ क्या, अनि चाहिँ हजुरहरूको स्मुथनेस बढ्छ क्या राम्रोसँग। I am a highway rider. ल ल कसरी कुदाइदियो साइकलमा नि यार। जे होस् हामी छिरिसक्यो लेफ्ट साइडपट्टि होइन। अब यहाँदेखिबाट चाहिँ लाइक पहिला चाहिँ रोड अफ रोड थियो, यहाँदेखि उता अलिकति माथिबाट अफ रोड थियो, अहिले चाहिँ पिच रोड दामीसँग पिच भइसकेको छ। अझ त्यस्तो नराम्रो छैन रोड भनौँ न होइन। राइट रोड त मा पुरै खाली छ यार। ओए रोड खाली भएर होला आज क्या छिट्टै आइपुग्यो जस्तो अनुभव भयो क्या। तिर त पानी परिरहेछ, तलतिर घाम लागिरहेछ, उता बिचतिर वेदरै कस्तो कस्तो छ क्या आज। लाइक बिचमा चाहिँ घाम, माथि पानी, तल नि पानी। When I was 13, I had my first love. A thank you, thank you brother. कहाँबाट टाढै? अँ भ्लग गर्दै हो। आज माडोलार नजाने त साइडतिर गोदावरीको गार्डनतिर जान आँटेको। भेटेर खुसी लाग्यो है। यसरी आएर बोलिदियो भने मलाई खुसी लाग्छ। Thank you brother, आएर बोलिदिएकोमा है। यही त हो नि माया भन्ने कुरा होइन। अलिअलि पड्काइदिएको। जे होस् आएर बोल्दा मलाई नि खुसी लाग्छ क्या। अनि त्यही त हो नि सबभन्दा ठुलो साथ सपोर्ट भनेको होइन। म त आज फर्स्ट टाइम छिर्न आँटेको यो गार्डन, साँच्ची कुन गार्डन भन्थ्यो? गार्डनभित्र खास के छ, म त फर्स्ट टाइम छिर्न आँटेँ यार।
कुन भिडियो? ए यहीँ हो? ल मलाई थाहै छैन यार, यस्तो बवाल छ यो ठाउँ। केटी भाडामा लिनु मिल्छ होला नि त कहीँ, त्यही भिडियोको लागि मात्रै। आज त नपाउला जस्तो छ यार छिर्नलाई। कस्तो प्याक हो आज त, म फर्स्ट टाइम छिर्न आँटेको यहाँ। हेरौँ अब फर्स्ट एक्सपिरियन्स कस्तो हुने बेलामा छ। गाडी साडी के हो यस्तो? दिवेशले टिकट पनि किनिसकेको छ, अब छिर्नु मात्रै बाँकी। इन्ट्री चाहिँ यस्तो रहेछ यहाँ। सो हामी चाहिँ पार्कमा छिरिसकेका छ। यहाँ खोला नाला पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। दिपेश आज राम्रो राम्रो मैयाहरू जिस्काउन आइरहेछ।
ओ मैया तिमीहरू के भइरह भने
मिरी भइसक्यो, नडर नि केटा, किस खाऊ। हामी चाहिँ यो ठाउँ खोज्दै हिँडिरहेछौँ।
कस्तो यहाँ होइन अरे क्या, कमेन्टमा चाहिँ यहीँ लेखाएको छ।
पुरा बवालका सिनहरूलाई हेर्न सक्नुहुन्छ गाइज। हिँड्यो दिपेश ल, पानी नि पऱ्यो। यसो इन्डिङ, अब इन्डिङबाट हामी यहाँ फेरि स्टार्टिङमै छिर्छौँ। बल्ल खुचिङ पऱ्यो होइन, सबजना उठिरहेको छ त्यहाँ हेर्न सक्नुहुन्छ। पानी पऱ्यो नि त, अब उठीबास हुन्छ गर्लफ्रेन्ड बोयफ्रेन्डको।
झाडीबाट निक्लिन्छन् अब, स्याल निक्ले जस्तो।
मलाई खुसी लाग्यो। अझै ठुलो पानी पर्दै ठिक्क हुन्थ्यो, म त भिज्नलाई तयार हो। फेरि रोमान्टिक सिन होला, आशिकी टूको सिन फेरि यहाँ ज्याकेटले छोपेर हो।
ज्याकेटले
के के छ भनेर लेखा हुन्छ, जापानिज स्पेसिसहरू होइन, जापानिज स्टाइल गार्डन, त्यो जापानको स्टाइलको गार्डन हो। अब जापानको स्टाइल गार्डनमा छिरिरहेछौँ हामी। यस्तो हुँदो रहेछ जापानतिर। लोटस फुलहरू हेर्न सक्नुहुन्छ। यहाँ पनि छिरिसक्यौँ हामी यस्तो ठाउँमा। यस क्षेत्रमा खानपान र खेलकुद नगराउने, म त खेलकुद गर्ने हो, फुटबल लिएर खेल्ने हो।
हेलमेट हान्ने हो भन न।
राम्रो खिच्दै आन्टीहरूको। ल कडा, यस्तो ठाउँमा आइपुग्यो, के हो कुन बारी हो? फाइनली हामी यस्तो ठाउँमा सिसा घर, यो सिसा घर जस्तो छ त यार। यहाँ चाहिँ यस्तो खाले घर रहेछ। यो घरको अगाडि रानी पोखरी, घन्टा घरको अगाडि रानी पोखरी।
यहाँ घर देखिरहेको थियो नि त हामीले, कस्तो याद नगरे।
झन्डै
खायो टिकटक खायो तिनीहरूले अब।
मलाई केही बोल्नै नआएको, सबजना पब्लिकको रियाक्सन हेर्दै हाँस उठिदियो मलाई। अरूहरूको मेसेजले लभ पर्छ, हाम्रो हाँसेर लभ हुन्छ फेरि, त्यस्तो केटा हो। मुसु मुसु हाँसी
देऊ न लाई लाई मुसु मुसु हाँसी।
ल माथि हेर न। आम्मा कसम, ओए ओए कसम, कस्तो मलाई डर हाँस उठ्यो यार। टक्क हामी एक्जिट पोइन्टमा आइसक्यो, अब निस्किन्छौँ हामी। ल गाडी स्टार्ट हुँदै बेस, हाम्रो नयाँ गाडी किनेँ मैले। अब चाहिँ हामी निस्किन आँटेको। एउटा चटपटे खेर मान्छेलाई डिस्टर्ब फोकटमा। अब यहीँबाट झार्नुपर्ने हुन्छ। सही हो। ओए ल ल ल, ठिस पारामा लड्तिर फेरि। सल चाहिँ फर्किरहेको गोदावरीबाट। चिप्लिन्छ यार यस्तो बेला त मा। अघि पनि बवाल चिप्ल्यो एउटा मान्छे। खास यार लड्कीहरू जाने ठाउँ रहेछ, हामी फोकटमा छिर्दिएर यार। आफ्नो गल्तीले भन्दैन अरूको गल्तीले एक्सिडेन्ट पर्छ भने यसलाई भनिन्छ क्या केटा हो। पहिला मैले यहाँदेखि हात छोड्थेँ होइन, तल्लोसम्म हात छोडिदिन्थेँ। मैले यहाँदेखि हात छोडेर जान्थेँ पहिला। अहिले सक्छ सक्दैन अरे मेरो क्यापेसिटी चेक गरौँ है। पहिला त टर्निङहरू सब कटाइन्थेँ क्या मस्तसँग होइन, यो कन्ट्रोल गर्ने यता कन्ट्रोल गर्ने गरेर गर्थेँ। अझ सक्छ सक्दैन हेरौँ है। Let's control. पहिला म अब चाहिँ सक्यो सक्यो ल ल ल, let's balance let's balance. टक्कसँग balance गर्दै जानुपर्ने हुन्छ। अझ फोन चलाएर हिँड्ने क्या यस्तो बेला गेम टक्कसँग गेम कन्ट्रोल गरे जस्तो अरे क्या, चट्टसँग यसरी कन्ट्रोल गर्दै। ए ल मस्त, तलसम्मै सक्छ सक्दैन हेरौँ है। सक्यो सक्यो सक्यो, अझै तल त यो त सकिन्छ, यो त कट सिधै छ नि त यो त। त्यहाँदेखि अलिकति टर्निङ छ, त्यो टर्निङ पनि कट्छ, काटिदिन्छ हेर्ने। यसरी सुतेर देखिन्छ नत्र देखिन्न। दिपेश र मेरो हात छोड्ने रेस भइरहेछ शाहरुख खान स्टाइलमा। दामी दामी कन्ट्रोल यस्तो हो कि ज्यानले हो क्या यो बेला कन्ट्रोल। अनि फुटको ब्रेक है, यो फुटको ब्रेक त एकदम जरुरत हुन्छ, तपाईँहरूले फुटको ब्रेक थिच्नुपर्ने हुन्छ। ओए मा कसम, ओए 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 मा कसम, केटाहरू साइको भएर हेर्दो रहेछ।
Cut cut cut, action action action, कुद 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 कुद, भ्याउनुपर्छ, कुद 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 कुद। आज रेकर्ड ब्रेक हान्दिनँ। पहिला मैले झन् योभन्दा खतरा छोडिदिन्थेँ क्या, अहिले झन् अझ हात बसेको छैन मेरो अहिले। जा जा, गोदावरी तल्लोसम्म हानिदिन्थेँ पहिला, अहिले त अब सक्छु सक्दिनँ थाहा छैन मेरो क्यापेसिटी अहिले त्यस्तो। मैले जब एक्सिडेन्ट पऱ्यो केटाहरूको आफ्नो अगाडि धेरैजना नराम्रो भयो, अनि त्यसपछिबाट चाहिँ मैले छोडिदिएँ हो क्या लाइक यसरी कुदाउन। पहिला स्टन्ट सिक्ने धेरै रहर थियो, अनि पछि पछि अब घरको मान्छेले पनि नराम्रो भन्यो नि त, ए यस्तो उस्तो भनेर भन्नु थाल्यो, त्यही भएर मैले छोडिदिएँ हो कि स्टन्टहरू हान्नुलाई। नत्र पहिला बवाल गर्थेँ, लिभिङ टुक हुन्छ नि, लिभिङ टुक बाँधिदिने अनि चलाइदिने कि यसरी लाइक त्यस्तोसम्म थियो। दिपेशलाई मस्त देखाएर, दिपेश पनि कन्ट्रोल गर्दैछ, दामी दामी कन्ट्रोल ल दिपेश। जा जा जा, सँगसँगै सँगसँगै, च्यालेन्ज च्यालेन्ज च्यालेन्ज, जान्छ जान्छ जान्छ, कसले सक्यो च्यालेन्ज है च्यालेन्ज है, कसले परसम्म छोड्ने च्यालेन्ज ल। अब त उकालो भयो नि त। लिभिङ टुक भएर चाहिँ लिभिङ टुक ठ्याक्कै यसरी बाँध्नु मिल्थ्यो क्या, ल हुन्छ नि लबर जस्तो टाइपको, यस्तो बाँधेर एक्सिलेटर लिको लिको गरेपछि चाहिँ कुद्थ्यो क्या। त्यही हो, यसमा पहिलादेखि नै गर्थ्यो, जो सजेसम्म पनि घटाइ चाहिँ रहेन रहेछ एक्सपिरियन्स।